भ्यालु नै भएन नि।
सबैजनालाई अगाडि आउँदै हुनुहुन्छ पछाडिबाट हेर्नु त, आउँदै हुनुहुन्छ, नआत्तिनु होला। यहाँनिर आफ्नै साथमा हुनुहुन्छ। कहाँबाट आउनुहुन्छ? एकदम सरप्राइज छ तपाईँहरूको लागि, मात्र तालीले स्वागत गरिदिनु होला। ल अगाडि पनि हेर्नुहोस्, दायाँ बायाँ पछाडि पनि हेरिदिनु होला। पक्कै आउनुहुनेछ, आइसक्नु भएको छ। सायद तपाईँहरूको ताली अलिकति कम भयो कि, त्यही भएर उहाँ भित्रै छिर्नु भएको छैन। अवश्य आउनुहुनेछ, आइसक्नु भएको छ। हाम्रो एकचोटि फेरि जोरदार तालीले स्वागत। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हामीसँग अहिलेमा चल्दा बल्दा नायिका हुनुहुन्छ मिरुना मगरज्यू, उहाँलाई अलिकति ताली पुगेन है। के छ, यति देखिसकेपछि घरज्वाइँ बस्ने कसको आँट आइरहेको छ अहिले? पक्कै पनि घरज्वाइँ बस्नुहुन्छ होला है। धन्यवाद यहाँहरूलाई। र अब यो हाम्रो अन्तमा घरज्वाइँ मुभी फिल्मका नायिकाज्यूलाई सम्मान गरिदिनका लागि मैले हाम्रा नेपाली राजदूत महामहिम डाक्टर दुर्गा सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै उहाँलाई साथ दिनका लागि नेपाल मगर सङ्घ जापानका अध्यक्षज्यू लगायत एनआरएनए जापानका अध्यक्षज्यू, त्यसरी जनजाति महासङ्घ जापानका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म। जो कृपया जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाएर उहाँलाई सम्पूर्णले स्वागत गरिदिनु होला। यहाँबाट हाम्रो मिरुनाजीले अब घरज्वाइँ खाने तयारी पनि गर्दै हुनुहुन्छ। सबैजनाले एकचोटि हात खडा गरिदिनु होला, ताली बजाइदिनु होला है त। कतिजना रेडी हुनुहुन्छ? ल अब रेडी हुनुहुन्छ है। अब तपाईँहरूलाई स्वागत, छोटो मिठो कुरा गर्नका लागि हाम्रो मिरुनाजी त रेडी नै हुनुहुन्छ। त्यसरी नै।
सम्पूर्णमा म मिरुना मगर अथवा बिन्जुलीको नमस्ते सबैजनालाई। सुरुमा त आज हामी माझ हुनुहुन्छ हाम्रो महामहिम राजदूत डाक्टर दुर्गा प्रसाद सुवेदीज्यू। उहाँलाई एकदमै म युकेमा पनि मैले भेटिराखेको, उहाँकै छत्रछायामा मैले धेरै वर्ष हामीले युकेवासीले त उहाँको छत्रछायामा बस्ने मौका पाएको थियो। अहिले जापानमा हुनुहुँदा यहाँ फेरि यसरी प्रत्यक्ष रूपमा भेट्न पाउँदा एकदमै खुसी लागिरहेको छ। त्यसै गरी नेपाल मगर सङ्घ जापान, यहाँको सबैजनालाई, नेपाल मगर सङ्घ जापानको सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको माया र साथले नै आज हजुरहरू समक्ष यसरी उभिन पाइरहेको छु। र साथमा हजुरहरू जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, विदेशको बसाइ मलाई पनि थाहा छ कति गाह्रो छ, कति काम हुन्छ। सबैजनाको व्यस्तताको बावजुद आफ्नो खुन पसिना बगाएर कमाएको पैसालाई यसरी नेपाली चलचित्रलाई माया गरेर टिकट काटेर हेर्न आइदिनु भएको छ। सबैजनामा म लगायत हाम्रो सम्पूर्ण घरज्वाइँ टिमको तर्फबाट हार्दिक नमन, हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति भनिराख्दाखेरि जसरी घरज्वाइँलाई नेपालमा एकदमै माया मिलेको छ, त्यसै गरी अरू कन्ट्रीहरूमा पनि एकदमै साथ र माया पाइरहेको छौँ र आज आएर जापानमा पनि यसरी भव्यको साथ हजुरहरू सँगै बसेर हेर्न पाउँदा म पनि एकदमै खुसी छु र आभारी छु हजुरहरूप्रति। हजुरहरूले दिनुभएको साथ र मायाले गर्दा नै आज यहाँसम्म आइपुगेको छु। त्यही कुरालाई ध्यानमा राख्दै आशा छ भोलिको दिनहरूमा पनि अझै राम्रो कामहरू गर्दै जाने मौका पाइराख्नेछु र हजुरहरू समक्ष अझै यस्तै यस्तै राम्रो चलचित्रहरू प्रस्तुत गर्ने मौका मिल्छ भन्ने आशा छ। र आशा छ हजुरहरूलाई चलचित्र मनपर्छ होला। के कस्तो लाग्छ पछि प्रतिक्रिया पनि सुन्न एकदमै आतुर छु। अहिलेको लागि हामी अब चलचित्रतिरै लाग्छौँ होला। सबैजनालाई फेरि पनि मनैदेखि धन्यवाद। Thank you.